चिन्नुहुन्न भन्ने मात्रै होइन कि के हो त्यसो हुँदैन फोनमा त कहाँ कति हुन्छ बुझ्नु होइन।
नमस्ते, म तेज डुम्रेल। यसलाई यो हाम्रो स्थानीय भाषामा चाहिँ सेकु भनिन्छ है। यो भुजबाट बनेको छ। यो भित्रको कागजहरू छन्। यो रुखको बोक्रा अर्थात् यसलाई भुजको रुखबाट बनेको यो विशेष प्रकारको यो ओढ्ने बर्सातमा होइन, यो छाताको रूपमा काम गर्छ यसले। यो चाहिँ यो बाँस यहाँको स्थानीय अर्थात् निगालोबाट बनेको हुन्छ। यसलाई होइन स्थानीय मूल्य यो 500 देखि 800 रुपियाँ पर्छ भन्ने हामीले सुनेका छौँ। अहिले यो एकदम लोप उन्मुख अवस्थामा छ। छाताहरूले गर्दाखेरि यो ओझेलमा परेको छ। यसको संरक्षण पनि गर्नु जरुरी छ। यहाँको यो सेकु, यहाँको तपाईँको डोको, डालो अनि गुन्द्री, मान्द्रोहरू होइन, थुप्रै स्थानीय हाम्रो चाहिँ त्यस्तोहरू यो निगालोबाट बन्छ। यहाँ हाम्रो जङ्गलमा जताततै पनि पाउँछ। यहाँ जडीबुटीको सम्भावना भएको जडीबुटी खेती गर्न लायक ठाउँ अहिले साँप्रामा छौँ हामी। यो यहाँको स्थानीय अवलोकन गऱ्यौँ हामीले। यहाँको धनेछडा गुफाबाट फर्केर आएका छौँ अहिले होइन। त्यहाँको विशेष पहिचान छ, त्यहाँको आफ्नै किसिमको मौलिकता छ। असदाला जस्तै गुफा छ त्यहाँ। त्यहाँभित्रबाट हामीले चाहिँ केही भिडियोहरू मिडिया मार्फत ल्याउने कोसिस गरेका छौँ। भेलछडा पनि घुमेर आइसक्यौँ। यहाँको समग्र पर्यटनको होइन, सायलको समग्र पर्यटनको बारेमा हामी बोलिरहेका छौँ, निरन्तर आवाज उठाइरहेका छौँ। हामी भ्रमण वर्ष 2020 सुदूरपश्चिम सदस्यको नाताले यहाँको स्थानीय चिज जुन आलु छ, माछा छ होइन, यहाँको सम्भाव्यतामा पर्छन् होइन। यसलाई बजारीकरण गर्न लगनशील होइन साना किसान कृषि सहकारीले पनि अहिले चाहिँ त्यो आलु चिप्सको मेसिन ल्याउँदैछ, भदौसम्म पुग्दैछ, धनगढीबाट त्यो आयात हुँदैछ। त्यो भयो भने यहाँको राम्रो हुनेछ। यहाँ हामीले ढङ्ग भन्ने ठाउँमा पुगेका छौँ यो बेटारामा। अनि त्यहाँ चाहिँ एकदम स्याउहरू प्रशस्त पायौँ हामीले, स्याउ पनि खायौँ, एकदम राम्रो छ। स्याउको बजारीकरण पनि समस्या देखिएको छ। खास गरी अनुदानका कुराहरू पनि यहाँको किसानले नपाएको भन्ने हामीले सुनेका छौँ। यावत कुराहरू यो कृषि ज्ञान केन्द्रले पनि हेर्नुपर्छ, स्थानीय सरकारले पनि हेर्नुपर्छ, प्रदेश सरकारले पनि हेर्नुपर्छ। जहाँ रकम विनियोजन हुनुपर्ने त्यहाँ नभएको पनि सुनेका छौँ। यी कुराहरू सम्बन्धित निकायहरूलाई चाहिँ बोल्नको लागि चाहिँ होइन, हामी आफ्नो कुराहरू भन्दा पनि हाम्रो एकजना साथी हुनुहुन्छ, उनलाई म अनुरोध गर्न चाहन्छु।
जस्तै हामीले यहाँका जनताहरूले यो जो बजार व्यवस्थापनलाई के के गर्नुपर्ने छ सर?
हर्कजी, तपाईँ दुई शब्द बोल्नुहोस्, आउनुहोस् यता, ल बोल्नुहोस्।
जस्तै हाम्रो बजार व्यवस्थापनको लागि हामीले चाहिने सामग्रीहरूको लागि हामीले गर्न सकिने कामहरू जस्तै गाउँपालिका, वडा कार्यालयदेखि के के हुनसक्छ इत्यादि कुराहरू हामीले सरहरूले हाम्रो लागि बनाइदियो भने सजिलो हुन्छ कि भन्ने कुरा हो। जस्तै हाम्रो बजार व्यवस्थापन आलु चिप्सको लागि सर होइन, आलु चिप्सको लागि हामीले गर्ने भनेको छौँ। यसको लागि बजार व्यवस्थापन हाम्रो लागि त्यो मसिनहरू र कसरी गर्न सक्छौँ सर हामीले, यसको लागि के जानकारी?
एकदम यो लगनशील महिला कृषि सहकारी जुन तपाईँले चिन्नु भएको छ, त्यसमा आबद्ध पनि हुनुभएको छ। त्यसले चाहिँ त्यो मेसिन ल्याइसकेको अवस्था छ। अब केही समयपछि यहाँ प्रमोट गर्ने हो। त्यसको चाहिँ आलु चिप्सले यहाँको चाहिँ बजारीकरणमा सहज गर्नेछ। यहाँको उत्पादनलाई बजारसम्म पुर्याउनुको लागि होइन स्थानीय सरकारको पनि भूमिका छ, गर्नेछ, थप विकास गर्नेछ भन्ने हामीलाई लागेको छ। प्रदेश सरकारले पनि यो किसानलाई लक्षित गरेर धेरैभन्दा धेरै कार्यक्रमहरू चाहिँ तयार गरिरहेको अवस्था छ। यसमा चाहिँ तपाईँहरू जस्ता सक्रिय यो दाजुभाइहरूले होइन, अझ 150-200 दाजुभाइहरूले चाहिँ समूह बनाउनुहोस्। यसको लागि तपाईँको यो स्याउको लागि तपाईँहरूले पनि ग्रुप बनाउनुहोस्, समूह बनाउनुहोस्। स्थानीय सरकारसँग भनौँ, प्रदेश सरकारसँग भनौँ, हाम्रो यहाँको समग्र जडीबुटीको खेती यहाँ सम्भावना छ। स्याउको कुरा उठाइहाल्यौँ होइन, माछाको स्थानीय माछा असला माछाको कुरा उठाइहाल्यौँ, रेनबो ट्राउट माछाको पनि प्रदेशसँग बजेट माग भइसकेको अवस्था छ। यो भेलछडाको घोरेटो बाटोको मागको कुरा पनि भइसकेको छ होइन। यहाँबाट अनि त्यहाँबाट यहाँदेखि भेलछडा हुँदै खप्तड जाने बाटोको लागि पनि हामीले कुरा उठाएका छौँ।
हजुर
निश्चय पनि यस सालमा हामीले चाहिँ पाउनेछौँ। यी कुराहरू हामीले सबै कुराहरू मिडिया मार्फत राखिसकेका छौँ।
हजुर, अब यो हाम्रो पहिलादेखि नै यस्तै हुन्छ आउँछ, यो गराउँछु भनेर त पहिलादेखि नै भनेर राखेको छ।
एबी न्युज टेलिभिजनका साथीहरू, पहिलादेखि र अहिलेदेखिको कुराहरू मैले तपाईँलाई जोडेँ।
अहिले यस्तै सीमित रहेर यस्तो जान्छ भनेर त अलि।
पहिलादेखि र अहिलेको कुराहरू यसमा सन्दर्भमा जोड्नु उपयुक्त देखिँदैन। किन भन्दा पनि अहिले हामीसँग स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ। यी सरकारहरूलाई हामीले घचघचाउने काम गर्नेछौँ। धन्यवाद, नमस्कार।